ल नशर्माइकन 20-30 वटा पनि ल्याम्मा ल्याम्मा खानुहोस्।
परवेश खुट्टा आयो।
ल हो साथीहरू, हाम्रो काम चाहिँ मजाले भइरहेको है, जे होस् बवाल तरिकाले। सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा। गोरे बाबु भन्दै मलाई बोलाउँछन् यो ठाउँमा। धरती आकाश भेट भएको देख्या छौ र कहिले, हे उड्ने घामलाई हत्केलाले छेक्या छौ र कहिले शैली।
ए सुन सुन, भित्र बेटे बात सुन।
हेलो एन्ड नमस्कार साथीहरू, यस्तै पारामा फेरि पनि जोडिसकेको छु हजुरको माझमा यो भ्लगर बाबुराम। हिजो अस्ति जस्तै नयाँ भिडियोको साथमा यही नै अनुहार लिएर हजुरको माझमा आइसक्यो। किन आयो, कसरी आयो भन्ने कुरो हुँदै हुँदैन। बाबुराम खनाल आइसक्यो भने भ्लग हेर्नै पर्ने हुन्छ भनेर म त्यसरी अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद भन्दै भ्लग एन्ड गर्न पनि भएन, अहिले भर्खर सुरु गरेको छु भ्लग। अनि अहिले चाहिँ म चट्ट पारामा घरदेखि हिँडेर बेसी जानको लागि घरबाट हिँडिसकेको छु साथीहरू। बेसी किन जाने कसो जाने भन्ने चाहिँ बेसी गएपछि थाहा हुन्छ। अनि टाइटल अनि थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला किन जाने भन्ने कुरो पनि। त्यही नै हो साथीहरू, चाहिँ म बिच जङ्गलमा छु चट्ट पारामा एक्लै। देख्न सक्नुहुन्छ जङ्गल बाटो चाहिँ बवाल छ हाम्रो यही बाटो, यही बाटो चट्ट पारामा बेसी जानुपर्ने हुन्छ। हिँड्दै ड्रेसअप हाल यस्तो छ, पुरै ड्रेस सहित हामी चाहिँ। ए अब चाहिँ रोपाइँ सुरु भइसक्यो गाउँघरमा साथीहरू, बवाल तरिकाले रोप्नुपर्ने हुन्छ। तर पानी आएको छैन, पानी आयो भने झन् चाँडो अलिक धेरै मान्छेले गर्छन्। बादल चाहिँ छ आकाशमा, पानी चाहिँ आएको छैन है। त्यही नै हो, अब हिँड्ने यहाँ घरबाट बेसीको लागि। बेसी जाम, काम गरौँ, हजुरलाई देखाऊँ, अनि त्यही नै हो। हेर्दै जानुहोस् के के हुन्छ। ल साथीहरू, बेसी आएर पनि हाम्रो काम सुरु भइसक्यो। ल छोप्ला हेर्नुहोस् तपाईँले हामीले कसरी गर्छौँ काम भनेर। ल नजर उनीहरूले आइजा बोल्दै गर्दै के बोल के यार, के यार, मजाले हेर्नुहोस् हो। अझै मजाले गरिन्छ दिउँसो काम हामीले यस्तो जोत्ने ओत्ने यस्तै हो गाउँले पाला। देख्न सक्नुहुन्छ उता पनि खेत देखा होला।
ल गाइस हेर्नुहोस्, हाम्रो रमाइलो भ्यू छ।
आइजा
हाम्रो दाइ फेरि कृषक प्रवृत्तिमा हुनुहुन्छ।
कहाँ गयो माथि?
रमाइलो छ।
ल हो साथीहरू, हाम्रो काम चाहिँ मजाले भइरहेको है, जे होस् बवाल तरिकाले भइरहेको। एउटा घर मन्दिर सिद्धो, अनि यो घर चाहिँ गर्दैछौँ विशेष तरिकाले। ल हेर्नुहोस् कसरी गरिन्छ। अनि
ल guys, welcome to my new Baburam mini vlog. आज हामी खेततिर रोपाइँ गर्न आएका छौँ। र यहाँ कमालको भ्यू देखिएको छ।
सोयो सोयो बवाल भइरहेको केटा हो नि।
हेर्नुहोस्, यताको भ्यू अनुसार आज पानी आउने छ। हाम्रो दादा त फुल्ली चेथेको कटुवा।
हाम्रो साउ खोइ, साउ खोइ के को
दाइ, ल दाइ,
यहाँ पर्यो, यहाँ त पऱ्यो, खोक्न नि।
अँ हो त्यता। हेर्नुहोस् यता फेरि माथि नि हिलो हुँदैछ, तल नि हिलो हुँदैछ, जताकतै बेसी हरियालीमा जाँदैछ।
हाम्रो साउ खोइ। ल साथीहरू, हामीले बवाल तरिकाले काम गरिरहेको छ। हाम्रो क्यामेराम्यान यो तोरी कता कै देखेनस् नाच्छ एकछिन हो। यत्तिको कला र कला भएको मान्छे त गाउँमै छैन। भाउजू त्यहाँ अगाडि आउनुहुन्छ। म चाहिँ यो अनि त्यो घर चाहिँ बवाल तरिकाले व्यवस्था गरिसकेको छु।
अनि हाम्रो बुद्धराम दाइ चाहिँ उहाँ मजाले खनिरहनु भक भक्ते। सो यो अब यस्तै गरी भेट्छौँ। हातको हालत हेर्नु त कस्तो कपडा पाउडर, नेपाली पाउडर हो के भने। सो यो ल साथीहरू, हाम्रो चाहिँ चिया खाने बेला भयो। हामीले चाहिँ काम गरिरहेको थियौँ। खेतारीहरू पनि बल्लै चिटी चट्टी परेर रोप्नको लागि आउनुभयो दुईजना खेतारी।
हाई
भाउजू त्यहाँ यता हुनुहुन्छ, आयुषी, म चाहिँ यता पानी साउनसित पानी माग्छु, साउनसित अलिक मिलाएर है।
पानी दिउँ त साउनी, साउनी पानी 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 मात्रै हो कि चिया पनि हो साउनी?
कालो कालो चिया भाउजू, कालो चिया, कालो चिया खाने हो। ल
कालो त हामीले खान्न, हामीलाई त सेतो चाहिन्छ।
मान्छे कालो भयो भने चिया चाहिँ सेतो चाहिन्छ है। हो ल त्यो ठिक छ। चिया खाने विश्राम चाहिँ हाम्रो एकछिन।
एकछिन पाउडर छर्किनु। पानी चाहिएको छ कि मलाई? गाइस अब हामी काला मान्छे कालीमा छौँ, तर पानी चाहिँ सेतो चाहिन्छ हामीलाई।
पानी सेतो नै चिया भन्नु नि तपाईँ उल्टो भन्नु भन्दा भन्दै। ल ठिक छ।
साउनी
खेतारी हो, नास्ता खान आइजाऊ। ल हाम्रो चाहिँ अब नास्ता खाने बेला भइसक्यो साथीहरू। हजुर नास्ता दिँदै हुनुहुन्छ, म चाहिँ चाँडीमा है, अरू चाहिँ काम गर्दैछन्। यहाँ चाहिँ मैले मेलो बनाएर भइयो, पहिला जोत्दैछ एउटाले। ल पानी आयो पानी। ए मेरो जय श्रीराम। ल कसका ओइ मान्छे कोही छैन, पानी नि पर्न लाग्यो चट्ट। ल मिलाउनुहोस् पहिला, त्यसपछि बल्ल खिच्छु। होइन पुरै लाग्यो नि। ल सबै सतर्क अवस्था भयो नि, मैले भिडियो गर्दैछु। गाह्रो छ। कुकुर यहाँ बसेर हेरेर खान त खायो। ल नशर्माइकन 20-30 वटा पनि ल्याम्म ल्याम्म खानुहोस्।
परवेश खुट्टा आया खै। थुप्रो ल्याउन रहेछ ठुली मम्मीले। ल आऊ आऊ, फर्काएर लिएर जाने नि, आऊ आऊ।
ल लु चाहिँ फर्काएर लाने होइन हजुर। गम्म गम्म एकै घाँसमा हाल्नुहुन्छ एउटा चाहिँ।
आइज आइज।
हजुर खुर्सानीको स्वादमा हो।
सेकुवा।
ए सेकुवा, ल सेकुवासित रोटी खान भाउजूले मजाले। मैले पनि खाएर मजाले बसेको छु साथीहरू। त्यही हो, हाम्रो अर्को हिले खेतारो पनि छ। यस तालमा नास्ता खाइयो। ल है साथीहरू, आजको काम पनि बवाल तरिकाले सम्पन्न भइसक्यो। झन् खसेन मैले यस्ता डुँडबाट हिँड्दैछु, देख्न सक्नुहुन्छ भाइ उता गइसक्यो। छोरो के भाइ हो नि, दाइको छोरो। सो त्यही नै हो, आजको काम चाहिँ बवाल तरिकाले सम्पन्न भयो। भाइ कस्तो आजको काम भन् त?
आजको घटिया।
घटिया किन जान्छौँ कि सिनिन
ए म हिले हिलो भरे यस्तो यो।
गर्नेलाई खतरा, नगर्नेलाई घटिया, ठिकै छ। त्यही नै हो साथीहरू, मजाले रोप्ने काम चाहिँ आज सम्पन्न भइसक्यो।
हामीले माछा मार्न जाँदैछौँ, हामी माछा मार्न जाँदैछौँ खोलामा।
कहाँ रे? अब माछा मार्ने, हात खुट्टा धुन खोलामा जाने हो, त्यसपछि घर जानुपर्ने हुन्छ। अहिले बेलुकीको 5 बज्न लागिसक्यो, 6 बज्न लागिसक्यो यहीँ। अब कसरी हुन्छ घर जाने थाहा छैन। हेरौँ यस्ता बाँझो आयो ऊ त्यो बाल्दी राखेर त जोतेर भइयो है।
घर जान 6 बज्छ।
अब चट्ट पारामा खोला गइन्छ, नुहाइँदै गरिन्छ अनि घर गइन्छ। हो ल त्यहाँ गएर मेरो चप्पल सप्पल लिएर आउँछस्, यता जाउँ ल।
यता।
नुहाइधुवाइ पनि गरियो साथीहरू, हिलो पखाले नुहाइधुवाइ त के भन्ने, चट्ट पारामा यही नै हो। खोलो खोला चाहिँ देख्न सक्नुहुन्छ कत्रो छ भनेर। एउटा तोरीले चाहिँ त्यहाँ माछा मारिरह हो, त्यो खोला पानी खाइस्। यहाँ दादा फोहोर रहेछ यार, माथि यहाँ मान्छेले हग्छ नि थाहा भयो। सही हो साथीहरू, अब चाहिँ घरतिर निक्लिनु पर्ने हुन्छ। यहीँ 6 बजिसक्यो, नुहाइधुवाइ गरेर पनि चट्ट पारामा भइयो, अनि ड्रेस पनि धोइयो, पानी पनि धमिलो गराइयो। पानी चाहिँ सानो छ है खोलामा सुक्या, यसले चाहिँ जिउसभरि हिलो आएर पानीमा भन्दा अरू खेला छैन। यो बुटोलबाट आएको यो यहाँ गाउँमा घुम्नलाई। त्यही नै हो साथीहरू, चट्ट पारामा अब यस्तै नै हो पारामा भिडियो पनि एन्ड गर्नुपर्ने हुन्छ। धेरै लामो पनि किन गराउने हो र, सोटो मिठो त भन्दिनँ मैले, जे छ जस्तो छ इन्जोय गर्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो हेरिसकेपछि कमेन्ट पनि पेल्नु पऱ्यो, लाइक पनि गर्नु पऱ्यो, डाइरेक्ट हुन्छ नि त, केही न केही गर्नुपर्छ साथीहरू। ल बाई बाई, अब सिधै अर्को भ्लगमा भेट हुनेछ हाम्रो। Bye bye, tata, see you.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।